यो एकदमै समृद्ध। म वास्तवमा सिभिलाइजेसनको कुरा गर्दाखेरि दुईवटा कुराहरूमा जहिले पनि मलाई एकदमै धेरै छुने गर्छ। एउटा चाहिँ सिभिलाइजेसन मात्रै होइन, ह्युमन हिस्ट्रीको कुरा गर्दाखेरि एउटा चाहिँ अघि मैले भनेको बबेल मेन्डपको कुरा, अनि अर्को चाहिँ सुमेरियन सिभिलाइजेसनको डाउनफलको कुरा गर्दाखेरि उसको अन्त्य वास्तवमा यति धेरै पीडादायी ढङ्गले भएको छ कि उनीहरूले, त्यो सुमेरियनहरूले त्यति बेला कविता लेखेका छन्। आफ्नो सभ्यता विघटन भएको बेलामा जुन माटोको प्लेट बनाएका छन् उनीहरूले, त्यो माटोको प्लेटमा आफ्नो सभ्यता ढलेको कुरालाई चाहिँ कसरी वर्णन गरेका छन् भने मलाई सेयर गर्न मन लाग्यो, होइन? मलाई एकदम छोएको पनि हो त्यो। त्यो अकाडियनहरूबाट 23औँ शताब्दी बिसीमा, त्यो भनेको चाहिँ 4343तिर, के अरे, 4343 वर्ष अगाडि जति, 4350 वर्ष जति अगाडि अकेडियन वान इम्पेरर, जो चाहिँ पहिलो सम्राट, पहिलो साम्राज्य हो अक्काड साम्राज्य, त्यसको सेर्गन अफ अक्काड भन्ने गरिन्छ। He is the first emperor of the human civilization and the Akkad is the first empire of the human civilization. उनीहरूले सुमेरियनहरूको हातबाट सत्ता कब्जा गरिसकेपछि त्यो कब्जा गर्दाखेरि पनि अक्कडहरू चाहिँ नर्दन मेसोपोटामियामा छन्। नर्दन भनेको चाहिँ यो मेसोपोटामियाको तपाईँको जियोग्राफीको कुरा गर्दाखेरि चाहिँ हामी तेस्रो फोटोतिर हेरौँ त। एकचोटि मलाई फोटो देखाउनुहोस्, तेस्रोतिर जाउँ हामी, होइन? त्यो फोटोमा तपाईँले त्यहाँबाट देखाउनुहोस् त, तेस्रोमा के छ? त्यसमा जाँदाखेरि चाहिँ तपाईँको के छ भने, कस्तो छ भने मेसोपोटामियाको जियोग्राफी चाहिँ अथवा एन्सन्ट मेसोपोटामिया भन्ने जुन छ त्यो देखाउनुहोस् त तपाईँले। हो, यसमा हेर्दाखेरि अब तपाईँको यो जुन असेरियादेखि लिएर सुमेर, बेबुलोन, अनि अब यसमा छुटेको चाहिँ के छ होला भने सुमेर देखिहाल्यो, बेबुलोन देखिहाल्यो, असेरिया देखिहाल्यो, अक्कड देखिएन होला यसमा, होइन? अक्कड चाहिँ तपाईँको जुन अहिले असेरिया देखियो त्यही भागमा थियो। मोरलेस कन्टेम्पोररी थिए तपाईँको चाहिँ सुमेर र अक्कड चाहिँ। तर सुमेरमाथिको कब्जा चाहिँ उनीहरूले 2323 बिसीमा भनेको आजभन्दा 4350 वर्ष जति अगाडि आए। अब यो मेसोपोटामियालाई हेर्दाखेरि चाहिँ हामी तेस्रो फोटोतिर त्यो ब्ल्याक एन्ड व्हाइट भएको फोटो कुन हो? यसमा यस फर्स्ट फोटो रहेछ, होइन? अब यो मेसोपोटामिया हेर्दाखेरि चाहिँ तलपट्टि पर्सियन गल्फ देखिन्छ है। यो पर्सियन गल्फ चाहिँ यसको साउथ इस्टर्न टेरिटोरी हो, बोर्डर लाइन हो है। अनि यसको साउथ वेस्टर्नमा चाहिँ अरेबियन प्ल्याटु पर्छ, जहाँ अरेबियन डेजर्ट भनेर लेखेको देखिन्छ, अरेबियन प्ल्याटु पर्छ। अनि यसको नर्दन वेस्ट बोर्डर चाहिँ जुन एनातोलियाको टौरस माउन्टेन भन्छ, यसलाई एन्टिटरस भन्छ, त्यो ठ्याक्कै टरसदेखि तल परेको भएर एन्टिटरस भनेको। त्यो चाहिँ यसको नर्दन साउदर्न बोर्डर, के अरे वेस्टर्न बोर्डर हो, नर्थ वेस्टर्न बोर्डर हो। अनि यता चाहिँ जाग्रोस माउन्टेन जुन चाहिँ इरानतिर पर्छ, गुटियन्सदेखि तल, यो चाहिँ तपाईँको साउथ इस्टर्न बोर्डर, के अरे नर्थ इस्टर्न बोर्डर हो। यसरी अब त्यो दुईवटा नदी चाहिँ अब त्यहाँ टिग्रिस र युफ्रेटिस नदी चाहिँ भइहाल्यो, होइन? त्यो प्यारलल यसरी बग्छ, यो युफ्रेटिस र टिग्रिस चाहिँ यसरी बग्छ, नदी यसरी बग्छ। अनि अब यो टेरिटोरीभित्र परेको यसमा चाहिँ अब यो जुन टौरस, एन्टिटरस माउन्टेन जुन माथि छ, यतापट्टि चाहिँ अक्कडहरूको उपस्थिति छ। अनि यता चाहिँ तपाईँको सुमेरहरूको जुन पर्सियन गल्फतिरको साइड छ, यता चाहिँ सुमेरहरूको उपस्थिति छ। तपाईँले त्यो बेबिलोनदेखि थोरै माथि अक्कड देख्नु सक्नुहुन्छ। त्यहाँ जुम गरिदिनुहोस् त थोरै, त्यो अक्कड बेबिलोननिर हो, होइन, हो त्यहीँनिर ठ्याक्कै त्यहाँ क्लिक गरिदिनुहोस् त। हो, त्यहाँ अक्कड देखियो है बेबिलोनदेखि माथि, त्यहाँ अकेडिया भनेको छ। त्योबाट माथि चाहिँ अकाडियनहरू छन्, तल चाहिँ तपाईँको सुमेरहरू छन्। तर 2323 बिसीमा चाहिँ अक्कडहरूले त्यो जुन अघि मैले भने के अरे सेर्गन अफ the अक्कड, उसले चाहिँ तपाईँको सुमेरहरूमाथि कब्जा गर्छ। सुमेरहरूमाथि कब्जा गर्दाखेरि पनि फुल सुमेरियन सिटी स्टेटहरूलाई कब्जा गर्न सक्दैन, जस्तो उरुक र उरहरू अझै बाँकी छन्। यसलाई इलामाइट्सहरू जुन जाग्रोस माउन्टेन देखिन्छ त्यहाँ माथि चाहिँ जुन आजको मोडर्न डे इरान छ त्यतातिर इलामाइट्सहरू छन्। ती इलामाइट्सहरूले 1700 बिसी भनेको आजभन्दा 3700 वर्षतिर अगाडि आएर त्यहाँ हमला गर्छन्। त्यो निर्णायक हमला छ उरको चाहिँ तपाईँको उरुक र उर, अझ उर भन्नु, उर कब्जा गर्नको लागि धन्दै धन्दै 150 वर्ष उनीहरूले प्रयास गरेका छन्। त्यहाँ आउने नाला पानीको कथा जस्तो सुनिन्छ, पानी आउने बाटाहरू बन्द गरियो, पानीका चाहिँ जुन चाहिँ स्रोतहरू छ त्यसलाई बन्द गरिएको छ, सहरमा आउने खाद्यान्नको स्रोतहरू सबै बन्द गरिएको छ, सैनिकहरू बाहिर निस्किए भने समातेर भित्र छिर्न दिने होइन, ती सिधै गायब भए। जो दूत बनेर वार्ता गर्न गएका छन् ती काटिएका छन्, फिर्ता आएका छैनन् या उतै गाभिएका छन्, उतै राखिएका छन्। र त्यहाँ चाहिँ एउटा शासक हुन्छ इस भन्ने, ISS हो उनको नाम चाहिँ इस। उनी अन्तिम त्यसका शासक हुन्छन्, सुमेरियाका उरका शासक हुन्छन्। उनी चाहिँ त्यहाँबाट इलामाइट्सहरूद्वारा कब्जा गरिन्छन्। अनि त्यसपछि फलामे चेनले बाँधेर उनलाई लगिन्छ र पराईको भूमिमा लगेर चेनभित्रै उनको मृत्यु हुन्छ, जसले त्यत्रो सुमेरियन एम्पायरको नेतृत्व गरेको थियो। र सुमेरका मानिसहरू त्यहाँबाट लखेटिन्छन् या अकेडियनहरूको अधीनस्थतामा जान्छन् या एलामाइट्सहरूको अधीनस्थतामा जान्छन् र भागेर गएका मानिसहरूले क्ले प्लेटमा कविता अथवा त्यो विवरण त्यसको लेखेका हुन्छन्। के भन्छन् भने उनीहरू त्यो देवतामा भगवानमा एकदमै धेरै विश्वास गर्छन्। खासमा यो मूर्ति पूजाको कुरा हामीले छुटाएको छौँ अथवा देवताहरूको आइकनहरूको पूजा गर्ने जुन कुरा गरेका छौँ, that practice was also evolve in the Sumerian civilization है। उनीहरूको त 1000वटा देवताहरू थिए भन्ने कुरा छ है। अनि के भन्छ त्यसमा त्यो अन्तिम पराजयको विवरणमा भने, भगवान तिमीले पनि हाम्रो साथ छोडिदियो, जसरी रुखका हाँगाबाट चराहरू उडेर गए र रुख छोडे, त्यसै गरी तिमीले पनि हाम्रो साथ छोड्यौ। हाम्रो उर सहर जुन थियो पसिनाले बनेको, त्यहाँ पानी बग्दैन, हाम्रा आफन्तहरूको रगत बग्छ, जति रगत युफ्रेटिस नदीमा पनि बग्दैन। त्यो सहर जहाँ हामी उज्यालै उज्यालो देख्थ्यौँ, अब त्यो खण्डहर बनेर धुलो उडिरहेको छ। त्यो खास आगो लगाइएको थियो उरमाथि चाहिँ इलामाइट्सहरूले आगो लगाइदिएका थिए। तिमी आकाश छोप्ने गरी उरबाट जलिरहेका मानिसहरूको हड्डीबाट आएको धुवाँले आकाश छोपिरहेको देख्न सक्छौ। यस्तो न पहिले भएको थियो न पछि हुनेछ। यति मानिस आगोमा परेर मरेको हामीले कहिले देखेकै थिएनौँ। यति मानिस रुँदै सहर छोडेको यसअघि हामीले कहिले देखेका थिएनौँ। त्यो एकदमै हृदय विदारक खालको चाहिँ वर्णन छ त्यसको। र त्यसरी तपाईँको सुमेरियन सभ्यताको अन्त्य हुन्छ र त्यहाँ तपाईँको चाहिँ बेबिलोनियन र अक्काडियन एम्पायर सँगसँगै अब आउँछ। यहाँ अघिसम्मको हाम्रो कुराकानीमा सुमेरियन र अक्कड सिभिलाइजेसन थियो। अक्कडले धेरै लामो समय शासन गर्न पाएन। 2323देखि 2100 भने बिसी भनेको 200 वर्ष चाहन्छन् मात्रै उनीहरूको प्रधान उपस्थिति। फेरि सामान्य साना साना टोले व्यवस्थापनमा उनीहरू छन्, त्यसको पछि रिभाइभ पनि हुन्छ। तर सुमेरियनले जस्तो लामो समय उनीहरूले आफूलाई उभ्याउन सकेनन्। धन्दै धन्दै 2500 बिसी भनेको 4500 वर्षदेखि 605सम्म ब्याबिलोनियन असारियनहरूले आफूलाई मेसोपोटामियन सिभिलाइजेसनको हिस्सा बनाउने सफलता प्राप्त गर्छन्। 19औँ शताब्दी भनेको 1890 भनेपछि 1900 बिसीदेखि भनेको 3900देखि 539 बिसी भनेको 2500 वर्ष झन्डै झन्डै बुद्धको समयसम्म ब्याबिलोनियनहरू चाहिँ अस्तित्वमा छन्। त्यो पछि पर्सियनहरूले त्यहाँ हमला गर्छन्, अर्मानियनहरूले त्यहाँ हमला गर्छन् र खास गरी अरबिकहरू भनौँ न हामीले सोझो भाषामा बुझ्दाखेरि। त्यसपछि मेसोपोटामियन सभ्यताले आफ्नो अस्तित्व गुमाउँछ। यसरी 2500 वर्ष अगाडि पूर्ण रूपमा मेसोपोटामियाबाट सुमेरियन, अकाडियन, ब्याबिलोनियन र असारियनहरूको पराजय हुन्छ र त्यहाँ पर्सियनहरूको, अरबिकहरू त्यहाँ आउँछन्। र अलेक्जेन्डर the ग्रेटको समयमा मेसोपोटामियाका सारा सभ्यताहरूमाथि आगजनी हुन्छ र त्यो इतिहासको एउटा खण्डहरमा परिणत हुन्छ। लामो समयसम्म लगातार लगातार बगिरहेका युफ्रेटस र टिग्रिस नदीले जम्मा गरेका बालुवाको थुप्रो मुनि त्यहाँको सभ्यता हराएर जान्छ।
मानिसलाई त्यहाँ त्यस्ता सभ्यता पनि थिए कुनै समयमा भन्ने समेत चेतना बाँकी नरहने गरी ती सभ्यताहरू बालुवाको चाङ मुनि, थुप्रो मुनि पुरिन जान्छन्। खास गरी उर र उरुक, उरको त कुनै अस्तित्व पछिबाट रहँदैन। युफ्रेटिस नदीले आफ्नो धार बदल्छ र त्यसले पूर्ण रूपमा उरलाई आफ्नो भावको बालुवा मुनि पुरिदिन्छ। उरुक पनि बालुवा मुनि, त्यसले विभिन्न समयमा उत्थान र पुनरुत्थानको समय, पतन र उदयको समय देख्दै आउँछ। तर अलेक्जेन्डर the ग्रेटको जुन एउटा एक किसिमको विनाश थियो, त्यो पछि यसले पनि आफ्नो अस्तित्व बालुवा मुनि पुरिन जान्छ। र क्रिस्चियन बाइबलमा, खास गरी चाहिँ हिब्रू बाइबलमा थुप्रै सभ्यताका केन्द्रहरूको चिन्हहरूको उल्लेख भएको हुन्छ। तपाईँले हामीले देखिरहेको यो जुन कानान भन्ने प्यालेस्टाइननिरको चाहिँ जुन ठाउँ छ लेबान्तनिर, त्यहाँनिर एउटा ठुलो सभ्यता छ जो आजको modern day Israel, Palestine, Lebanon, Jordan र पार्ट अफ the Syria छ। त्यहाँबाट लगभग त्यही समयकालमा जति बेला अलेक्जेन्डर the great आएर त्यहाँ चाहिँ आफ्नो अस्तित्वको घोडा दौडाउँछन्, त्यहाँबाट सेमेटिक भाषी इजरायलिटिसहरू पनि त्यहाँ त्यो ठाउँ छोडेर तितर बितर हुन बाध्य हुन्छन्, युरोप पुग्छन्। उनीहरूसँग चाहिँ आफ्नो भूमि फर्किने एउटा एक खालको जुनुन बाँकी छ भन्ने गरिन्छ। यद्यपि मानिसहरू 2000 वर्ष पहिला छोडेर गएको भूगोलमा 2000 वर्षपछि आएर त्यहाँ बसिरहेका मानिसहरूलाई बेदखल गरेर यो त मेरो भूमि हो, तैँले छोड्नुपर्छ भनेर जुन आज तपाईँ प्यालेस्टाइनमा मानिसहरूको कत्लेआम गरेका साना मानिसहरू मारिएको, बच्चाहरू मारिएको, त्यो पनि हजारौँ हजार बच्चाहरू मारिएको जुन हृदय विदारक दृश्य देख्न सकिन्छ, त्यसले हरेक मानिसलाई त्यो जुन पुनरुत्थानवादी या जमिनहरूलाई हत्याउने 2000 वर्षपछि आएर आफ्नो भूगोल हो भनेर दाबी गरेर त्यहाँ बसिरहेका मानिसलाई भूगोलबाट बेदखल गर्ने जुन अभ्यास छ त्यसलाई कुनै पनि हिसाबले समर्थन गर्न सकिँदैन। यद्यपि त्यो घटना त्यस्तो भएको थियो, उनीहरू विश्वभरि फैलिएका थिए। खास गरी युरोपमा उनीहरू व्यापारीको रूपमा र मिसनरीको रूपमा क्रिस्चियन धर्मको विस्तारको लागि त्यहाँ गएका थिए र उनीहरूको हातमा बाइबल थियो र त्यो बाइबलमा केही सहरहरूको उल्लेख थियो, सभ्यताहरूको उल्लेख थियो। अनि मानिसहरूले त्यो बाइबलमा उल्लेख भएका सहरहरूलाई मिथोलोजिकल सिटीको रूपमा, सिभिलाइजेसनको रूपमा लिन थालेका थिए। तर केही मिसनरीहरू थिए, के साँच्चै यो भूगोल छ भनेर खोज्न 18औं शताब्दीबाट युरोपबाट स्रोत र साधन लिएर यो जुन आजको दिनमा हामीले देखिने मेसोपोटामिया, एनातोलिया, लेबान्त, जाग्रोसको जुन क्षेत्र छ, फर्टाइल क्रिस्चियनको क्षेत्र, उनीहरू त्यहाँ फर्किए। फर्केर आएपछि क्यामेल भनेको ऊँट, ऊँटलाई भारी बोकाउँदै घोडा चढेर के भनिन्छ भने 50वटा ऊँटमाथि सुन बोकाएर, पैसा त्यति बेला त सिक्का हुन्थ्यो, सिक्का बोकाएर उनीहरू चाहिँ त्यो बाइबलिक सिटीको, बाइबलिक सिभिलाइजेसनको खोजीमा युरोपबाट त्यहाँ आइपुगेका थिए भन्छन्। र उनीहरूले त्यहाँ उरुकमा आइपुगिसकेपछि बालुवाको थुप्रोको काहीँ काहीँ कतै कतै बालुवाभन्दा केही उठेको भागहरू देखे। अनि त्यहाँ उनीहरूले सफा गर्न लगाउँदाखेरि एकदमै फोर्टिफाइड सहरहरू अथवा चाहिँ त्यसको चाहिँ पदचिन्हहरू अथवा अवशेषहरू त्यहाँ देखे। अनि 19औं शताब्दीमा खास गरी फ्रेन्चहरूले र इटालियनहरूले, ब्रिटिसहरूले पनि एकदमै ठुलो मात्रामा त्यहाँ उत्खननको कामहरू हुन्छ र त्यसपछि फेरि इरुदु, उरुक, किस, ब्याबिलोन जस्ता थुप्रै सहरहरूको अस्तित्व खण्डहरको रूपमा, भग्नावशेषको रूपमा मानिसको सामु आउँछ। त्यसले खोजको मात्रालाई सघन बनाउँदै जान्छ। अस्थिपञ्जरहरू फेला पर्छन्, सभ्यताका थुप्रै निलडामहरू त्यसमा फेला पर्छन् र मानिसहरूले खास गरी माटोमा लेखिएका सुमेरियन, अक्काडियन, ब्याबिलोनियन र असारियन प्लेटहरू प्राप्त गर्छन्। यति मात्रामा कि लाखौँ मात्रामा माटाका लिखतहरू, माटाको प्लेटमा लेखिएका लिखतहरू प्राप्त हुन्छन् र त्यसले यो सभ्यताको इतिहास बन्छ। यसरी आजको दिनमा हामीलाई मेसोपोटामियन सभ्यता के थियो भनेर पछि लेखेका मानिसहरूले होइन, त्यति बेलै लेखेर गएका मानिसहरूले माटोको भाँडामा, माटोमा किन लेखे उनीहरूले?
घर पनि उनीहरूले माटोको, जस्तो अघि मैले भन्न छुटाएँ, ब्रिक्स, it, पोलेको समेत इटको विकास उनीहरूले गरेका थिए।
त्यहीँबाटै भयो त्यो पनि।
वाइ? उनीहरूसँग ढुङ्गा थिएन, काठ थिएन। त्यसपछि उनीहरूले के गरे, आफूसँग भएको जुन मटिलो माटो छ त्यसलाई इट्टा बनाए, सुकाए, त्यसलाई पोले र पोलेको इट्टा बनाउने समेत अभ्यास गरे। जति पनि उरुकदेखि उरदेखि इरुदुसम्मका जति पनि प्राचीन मेसोपोटामियन सभ्यताहरू छ, किस समेत सबै इटले बनेका, क्ले प्लेट्सहरूले, क्ले म्याटेरियल्सहरूले बनेका। सोच्नुहोस् त, 50 किलोमिटरसम्मको पर्खाल माटोको इट्टाले बनेको छ त्यति बेला, जोसँग ढुङ्गा छैन,
त्यो बनाउनलाई टेक्नोलोजी पनि छैन अझ,
केही पनि छैन। टेक्नोलोजी छ, उसले आफ्नै अनुभवबाट सिकेको, विकास गर्यो।
नेचुरल लेबर छ तर।
The technology to build the or to made the bricks what we do have today which came from them. They were our school, they are our school. We learn from them. That technology was developed by them. किनभने आवश्यकताले उनीहरूलाई त्यो गर्न बाध्यता बनायो। ढुङ्गा छैन, घर बनाउनु परेको छ, बालुवा छ आफूसँग। अर्को पनि कुरा, मरुभूमि छ धेरै जसो ठाउँ है। अब तपाईँको खेती गर्नु पर्यो, पानी आजको जस्तो इरिगेसनबाट सिँचाइबाट ल्याउने अभ्यास छैन। अनि उनीहरूले के गरे भने, के थाहा पायो भने, रहँदा बस्दा अलि खाल्डो परेको ठाउँमा पानी पर्दो रहेछ, अनि पानी परेको बेलामा जम्मा हुँदो रहेछ पानी। त्यो बालुवा जुन मरुभूमि जस्तो बालुवा छ त्यहाँ, त्यो पानी तुरुन्तै नसुक्दो रहेछ। हेर्नुहोस् है। अनि उनीहरूले केही निर्माण गर्नको निम्ति खन्नु पऱ्यो नि, जस्तो माटो त चाहियो कहीँ केही गर्न। अनि खन्दाखेरि अलिकति खनेपछि पानी छ तल। उनीहरूलाई दुईवटा चिजको दिमाग आयो। एउटा, खाल्डो खनेर राख्यो भने पानी परेको बेला त्यहाँ जम्मा हुन्छ र त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को, अलिकति खन्यो भने तल पानी छ, इनार खन्ने र पानी निकाल्ने जुन सिप छ त्यो उनीहरूले नै विकास गरे। खाल्डो खनेर पानी जम्मा गर्ने र त्यसलाई सिँचाइको रूपमा अन्त लैजाने त्यो अभ्यास पनि उनीहरूले आफैबाट सिके है। यो सबै चिज मैले यो कुरा किन जोडेको भने, मानिसलाई चुनौतीहरूले के के सिकाउँदै लैजाँदो रहेछ, आवश्यकताहरूले मानिसलाई के के सिकाउँदै लाँदो रहेछ। मेसोपोटामियनहरूले आफ्नो प्रतिकूलताहरूबाट इट बनाउन सिके, सिँचाइ गर्न सिके है। तपाईँको माटोको प्लेटमा तपाईँको त्यति बेला आजभन्दा तपाईँको 5500 6000 वर्ष पहिला लिखित रूपमा प्रष्ट रूपमा पढ्न सकिने पहिलो लिखत नै 3200 BC भनेको 5200 वर्ष पहिलाको तपाईँको लिखत त हामीसँग प्राप्तै छ। त्योभन्दा पहिले पनि लेख्न थालेका थिए। यसको मतलब यो होइन कि मान्छेले ठ्याक्क आज लेख्न थाल्यो र प्रमाण छोडेर गयो, त्योभन्दा पहिले मान्छेले लेख्न थालेको थियो। हामीसँग प्राप्त भएको प्रमाण मात्रै 5200 वर्ष अगाडिको हो। मान्छेले त्योभन्दा पहिला पनि लेखेका थियो। लेखेको तपाईँको क्ले प्लेट्समा 5200 वर्ष अगाडि लेख्यो होला, त्योभन्दा पहिला मान्छेले अरू तरिकाले लेखेको थियो जसको प्रमाण हामीसँग छैन, या क्ले प्लेटमै लेखेको पनि त्योभन्दा पहिलाको प्रमाण हामीसँग प्राप्त हुन सकेको छैन। भनेको त्यति बेला मानिसले त्यो ढङ्गले आफूलाई गरेको थियो। के त्यो एउटा क्रान्तिकारी रिभोल्युसनरी तपाईँको चाहिँ इनोभेसन थिएन? इँटाको विकास, तपाईँको सिँचाइको विकास, इनार खन्ने विकास, लेखनको आविष्कार, यो सबै युगान्तकारी परिवर्तनहरू थिए। मानिसले कति ठुलो इफोर्ट, कति जेनेरेसनको इफोर्ट लगाएको थियो होला त्यो सिक्नको लागि। जस्तो आजको दिनमा हामीलाई क्यान्सर भइरह्यो भने क्यान्सरको ठ्याक्कै ट्याब्लेट हामीसँग छैन, तर कति वर्ष भयो मान्छेले क्यान्सरको ट्याब्लेट बनाउन अथवा क्यान्सरको औषधि बनाउनको लागि प्रयास गरिरहेको हुनसक्छ। 100 वर्षपछि यो काममा सफलता प्राप्त हुन्छ। त्यसको मतलब त यो होइन कि 100 वर्षपछिको कुनै एउटा व्यक्तिले चमत्कार गर्यो भन्ने त हुन्न। यसमा लगाएको मान्छेको आजको यो यत्रो ठुलो इफोर्ट त्यो सबैमा जोडिन्छ। हाम्रो त्यति बेलाको विकास आविष्कारहरू पनि त्यही थियो। मानव समाजको, मानवका पुर्खाहरूले गरेको निरन्तर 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 आविष्कारको खोजको प्रयासको परिणाम हामीसँग यस्ता चिजहरू प्राप्त भएका थिए, जुन मेसोपोटामियन सिभिलाइजेसनले हामीलाई बताइरहेको छ।